अनि त्यो भिडियो चाहिँ मैले डिलिट गरी पठाएको छु होइन साथीहरू। हिजोको चाहिँ जुन चाहिँ बाउलाई मैले पठाएको भिडियोहरू बनाएको थिएँ नि त, त्यो चाहिँ मैले डिलिट गरिसकेको साथीहरू, किनभने मेरो मनै के भयो भयो बुवा जानु आँट्नु भएपछि होइन। अनि फेरि मलाई यति धेरै आमाको याद आइ पनि राखेको थियो होइन। आमाको याद आउँदाखेरि पनि अब बुवा हुनुहुन्थ्यो, अब बुवा हुँदाखेरि त अब बुवाको अनुहार हेर्दा पनि आमा आमा जस्तै लाग्थ्यो, चित्त बुझ्थ्यो होइन। अनि अब बुवा जान्छु भनेपछि मलाई के भयो, मैले यति धेरै भिडियोहरू बनाएर आएको थिएँ, त्यो सबै डिलिट गरी पठाएको छु। मेरो दिमागले काम गर्नु छोडेको थियो साथीहरू। अनि अब आमा खोजेको पनि कति भयो भन्दा 3 महिनै जति भइसक्यो होला, तर पनि यति धेरै आमाको मलाई यादले, अब इन्डिया हुँदा त आमा छ भन्ने ढुक्क हुन्थ्यो मनमा होइन, तर पनि आमा नभएपछि चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ साथीहरू। संसारमा कसैको पनि त्यस्तो नहोस् भन्न चाहन्छु। सायद आमाहरूभन्दा अगाडि म जानु पाए पनि हुन्थ्यो, म गएको थिएँ भने हुन्थ्यो, बरु मैले यति धेरै पीडा त खप्नु पर्दैन थियो होइन। सायद संसारमा सबैको यस्तै होला भन्थेँ, भनेर चित्त बुझाउँथेँ, तर पनि कति धेरै यादले सताइराख्दो रहेछ साथीहरू। एकदमै धेरै पीडा हुन्छ। आमा नभएको घर, आमा नभएको संसारमै बरु बाँच्नु मन लाग्दैन। बरु छिट्टै मेरो पनि काल आओस्, छिट्टै म पनि यो संसारबाट बिदा लिनु पाऊँ, बरु यो संसारलाई छोडेर म पनि जानु पाऊँ भन्ने चाहन्थ्यो। जबसम्म आमा हुन्थ्यो तबसम्म त मलाई मर्नु पनि मन लाग्दैन थियो होइन, मर्नु पनि मन लाग्दैन थियो साथीहरू। एकदमै धेरै बाँचिरहनु पाऊँ जस्तो लाग्थ्यो साथीहरू। अहिले आएर चाहिँ जब आमा बित्नु भयो नि, त्यहाँदेखिबाट मलाई आफ्नो शरीर के अब कसैको पनि मलाई माया लाग्दैन। अब चाहिँ भन्ने मलाई कस्तो लाग्छ भने नि साथीहरू, अब चाहिँ यो संसारबाट छिट्टो छिट्टो मैले छुटकारा पाऊँ, बरु यो संसारदेखि म जानु पाऊँ जस्तो मलाई लाग्नु थालेछ। सायद आमा हुन्थ्यो भने त मलाई त्यस्तो लाग्दैन थियो होला होइन। हामीलाई जति धेरै दुःख कष्ट गरेर आमाले हुर्काउनु बढाउनु भएन, अहिले जब आमालाई हामीले हेर्ने, सुख दिने, हामीले र खुवाउने पियाउने गर्ने बेलामा चाहिँ हामीलाई छोडेर जानुभयो। हाम्रो आमाले यति छिटो यो संसार छोडेर जानुभयो। मैले सायद जिन्दगीमा कहिले कल्पना पनि गरेको थिइनँ होला यतिसम्म हुन्छ, मेरो जीवनमा यस्तोसम्म वज्रपात आउँछ होला, यतिसम्म मैले भोग्नु पर्थ्यो होला। यस्तो कुराहरू त मैले सायद कहिले पनि सोचेको थिइनँ गाइजहरू, कहिले पनि सोचेको थिइनँ। कहिले मलाई मेरो जिन्दगीमा यस्तो घटना घटेको पनि थिएन र यस्तो अहिलेसम्म पनि परेको थिइनँ होइन साथीहरू। अरूहरूको देख्थेँ, अरूहरूको देख्दा र आफूलाई पर्दामा धेरै फरक हुँदो रहेछ। जसले पर्छ त्यसलाई नै थाहा हुन्छ भन्थ्यो नि, तर मलाई अब थाहा भइसकेको छ होइन जिन्दगी। अब त मलाई कोही मर्दा कोही उयो हुँदा पनि मलाई कोही उयो हुनेवाला छैन होइन, किनभने मैले संसारको सबैभन्दा ठुलो चिज गुमाएको छु होइन। ठुलो चिज मैले गुमाइसकेको छु, मेरो आमालाई गुमाइसकेको छु मैले। त्यहाँदेखिबाट त अहिले मलाई कसैलाई केही माया पनि लाग्दैन, कसैको दुःख देख्दा पनि मलाई केही उयो पनि हुने होइन, त्यस्तो लाग्छ होइन गाइजहरू। तर संसारमा कसैले पनि यति छिटो आफ्नो बाबुआमा गुमाउनु नपरोस्, सधैँभरि आफ्नो आमा बाउको आँखाको अगाडि बस्नु पाऊँ भन्ने चाहना हुन्थ्यो। तर पनि म त यति धेरै टाढो बिहे गरेर आएँ, भनेको बेला जानु पनि पाउँदिनँ थिएँ। भनेको बेला कति बोलाउनुहुन्थ्यो, आइज नयाँ सालमा आइज, दसैँमा आइज, तिहारमा आइज भनेर बोलाइरहनुहुन्थ्यो। मलाई थाहा भए म जान्थेँ होला, सायद यस्तो हुन्छ होला। म जहिले केटाकेटीको छुट्टी हुन्थ्यो, चैतमा छुट्टी हुन्थ्यो र म चैतमा जान्थेँ आमालाई भेट्नुलाई। चैतमा छुट्टी हुन्थ्यो, आमालाई भेट्नु जान्थेँ। सायद म हाम्रो आमा र मेरो धेरै कम भेटघाट भएको थियो, किनभने म यहाँ नेपाल बिहे गरेर आउँदाखेरि पनि आमा हुनुहुन्न थियो। आमा इन्डियाको गुजरातमा जानुभएको थियो होइन, नजानु भन्दा पनि जानुभयो। सायद आमालाई पनि कमाउनु मन थियो होला, जानुभयो। त्यहाँदेखिबाट म यति टाढो बिहे गरेर आएँ। बिहे गरेर आएपछि भनेको बेला फट्टै भेट्नु पनि आमालाई जानु पाउँदैन थियो, फोनमा पनि खासै कन्ट्याक्ट पनि हुँदैन थियो। बहिनीहरू पनि सबै बिहे गरिसकेको थियो। बिहे गरिसक्दाखेरि अब अर्काको मोबाइलमा कति धेरै आमालाई फोन दिनु फोन दिनु भन्नु पर्थ्यो जस्तो लाग्थ्यो र फोन पनि एकदमै कम भएर आएको थियो होइन। बहुत धेरै हाम्रो चाहिँ भेटघाट कमै भएको थियो आमासँग, यस्तो हुनु थियो रहेछ।
यस्तो हुनु थियो रहेछ, कम धेरै उयो भएको थियो। अनि फोन गरे पनि जहिले पनि आइज आइज भन्नुहुन्थ्यो र म अलिक कमै फोन गर्थेँ, किनभने आफ्नो पनि घरको समस्या हेर्नु पऱ्यो होइन। आफ्नो घरमा पनि छैन, अब घरको मान्छेले बुझ्ने पनि त्यस्तो खासै छैन होइन। बुढाले पनि अब कति जानु माइत पर्दैन, जानु माइत भिडियो कलमा बोल्नु नि, भिडियो कलमा बोल्दा भइहाल्छ त भन्ने शब्द बुढाको तर्फबाट पनि आउँथ्यो होइन। त्यही भएर म फोर्स पनि गर्दिनँ थिएँ माइत जान्छु भनेर। जब केटाकेटीको छुट्टी हुन्थ्यो तब चाहिँ म अनि त्यही भनेर होइन साथीहरू, अनि बोलाइरहनु हुन्थ्यो। अनि चैतमा म जान्थेँ होइन, अब घरमा पनि बुझ्ने दिने थिएन, जाऊ भन्ने खालको कोही पनि हुनुहुन्न थियो। बुढालाई भन्यो भने बुढाले पनि त्यस्तै भन्नुहुन्थ्यो होइन, अब किन जानु पऱ्यो माइतै माइत, भिडियो कलमा बोल्दा हुन्थ्यो त भन्नुहुन्थ्यो होइन। त्यस्तो भन्थ्यो र म भन्दिनँ थिएँ जान्छु माइत पनि भन्दिनँ थिएँ। अब छुट्टीको बेलामा म जान्थेँ। तर यस्तो हुनु रहेछ, मलाई कति बोलाउनु भयो, कति बोलाउनु भयो, आइज नयाँ वर्षमा पनि आइज, मेरो छोरी आउँछ, मेरो छोरी आउँछ भनेर सबैलाई सुनाउँथ्यो अरे गाउँघरको मान्छेहरूलाई। अस्ति म जाँदाखेरि माइत जाँदाखेरि मलाई भनेको होइन, अरूहरूले मलाई भनेको मेरो छोरी आउँछ, अब योपालि आउँछ मेरो छोरी, मेरो दिपा आउँछ भन्दै सुनाउनुहुन्थ्यो अरे। मलाई त्यो भनेको देख्दा म अभागी छोरी रहेछु जस्तो लाग्छ। मैले चाहेर पनि आमालाई भेट्नु सकिनँ, मजाले कुरा गर्नु पाएन। मैले कुरा गरेको भनेको त्यो दुई शब्द मैले हस्पिटलमा आमा हुँदा बोलेको होइन, आमा कस्तो हुनुहुन्छ भनेको। अलिक सन्चो भइसकेँ म, झन्डै मरेन हौ, अब त अलिक सन्चो भयो भनेपछि मलाई पनि कति आनन्द भयो, ढुक्क भयो। तर मेरो आमा के भएर खसेको, के भएर भएको भनेको हजुरहरूलाई केही पनि थाहा छैन होइन। त्यो कुराहरू चाहिँ म अरू दिन खुलाउन चाहन्छु होइन। अहिले म एकदम सक्दिनँ भन्नु तपाईँहरूलाई होइन, के भएर खस्यो, कस्तो भएर खस्यो भन्ने कुरा हजुरहरूलाई जानकारी छैन होइन। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई भन्ने छु फेरि पनि होइन। अहिले चाहिँ म भन्नु सक्दिनँ गाइसहरू, तपाईँहरूलाई मैले भन्ने छु। अनि त्यस्तो हुन्छ साथीहरू, जसको पनि बाबुआमा छ, जसको आमा बाउ हुनुहुन्छ, उहाँहरू एकदमै भाग्यमानी हो। उहाँहरूलाई त्योभन्दा ठुलो अरू सम्पत्ति केही होइन। बाबुआमा हुनु नै सबैभन्दा ठुलो सम्पत्ति हो होइन। जसले पनि बाबुआमालाई हेला नगर्नु होला, जतिसुकै भए पनि माया गर्नु होला। संसारमा सबै थोक किनेर पाइन्छ, बाबुआमा किनेर कहिले पनि पाइँदैन। कति नै लाखौँ करोडौँ दिए पनि किनेर पाइँदैन, बाबुआमा भनेको बाबुआमा नै हुन्छ होइन साथीहरू। त्यही भनेर जसको पनि बाबुआमा छ हेला नगर्नु होला। एकमुठी सास हुन्जेल त्यो बाबुआमालाई राम्रोसँगले सेयर गर्नु होला, केयर गर्नु होला। फेरि पनि हामीले कहिले अब उनीहरू हामीलाई छोडेर गइसकेपछि हामीले कहिले पनि उहाँहरूलाई बोलाउनु पनि सक्दैनौँ, बोल्नु पनि सक्दैनौँ। जतिजनाको पनि बाबुआमा हुनुहुन्छ सबैजनाले बोलेर राख्नु, भिडियो बनाएर राख्नु, भिडियोहरू बनाउनु, पछि भिडियोहरू हेर्दाखेरि पनि आफ्नो आमा बाउसँगै छ होला भन्ने हुन्छ होइन। तपाईँहरू छोरीहरूले पनि होइन भिडियो बनाएर राख्नु बाउ आमाको, भोलि पछि हेर्नु सजिलो हुन्छ। मेरो त छैन, भिडियो पनि छैन, केही पनि छैन, आमाको कुनै एउटा सम्झना केही पनि छैन। मैले केही गर्नु पनि पाएन होइन। पर पर जाँदा पनि मोबाइल उयो भएको थिएन, भिडियो बनाउनु पाएन। अहिले भिडियो हुन्थ्यो भने मेरो आमालाई सम्झना आउँदा मैले हेर्दाखेरि चित्त बस्थ्यो होइन। तर त्यस्तो मसँग केही चिज पनि छैन। हजुरहरूलाई म एकदमै बिन्ती गर्छु, तपाईँहरूले बाबुआमाको चाहिँ एकदम राम्रोसँगले भिडियो बनाएर राख्नु होला, भोलिपछि हजुरहरूलाई एकदमै काम दिन्छ। म जस्तो अभागी नहुनु होला भन्दै, बाबुआमा भनेकै सम्पत्ति हो, सबै संसारको सबैभन्दा ठुलो सम्पत्ति भनेकै बाबुआमा हो होइन। त्यही भन्दै आजको भिडियो म यहीँ सकाउने छु। फेरि पनि अर्को भिडियो लिएर आउनेछु हजुरको सामु। के भएर खस्नुभयो, के भएर खस्नु भएन भन्ने त्यो जानकारी हजुरहरूलाई गराउनेछु भन्दै आजको भिडियो म यहीँ सकाउँछु साथीहरू। एकदमै गाह्रो भयो मलाई भन्नुलाई होइन, तर मलाई एकदमै धेरै आमाको सम्झना याद आउँछ। बहिनीहरूले भिडियो नबनाऊ दिदी, यस्तो भिडियो नबनाऊ, मलाई यस्तो भिडियो बनाएर नहाल, हामीलाई गाह्रो हुन्छ, एकदमै एकछिन याद आएको हुँदैन, त्यो पनि तपाईँले भिडियोले गर्दा एकदमै हुन्छ भन्छ। तर पनि सरी बहिनीहरू होइन, मैले यो भिडियो बनाउनु पर्छ, मेरो युट्युब फ्यामिलीहरूलाई जनाउनै पर्ने हुन्छ, मेरो हर कुराहरू मैले सेयर गर्नुपर्छ मेरो युट्युब फ्यामिलीहरूलाई।
मलाई माफ गरिदेऊ होइन बहिनीहरू तिमीहरूले भन्दै आजको भिडियो म यहीँ सकाउनेछु। फेरि पनि अर्को भिडियोको साथमा आउनेछु गाइजहरू। बाउआमालाई एकदमै धेरै माया गर्नु होला, जतिसुकै खानु नदिए पनि मिठो बोलिदिनु होला। बाउआमाको छेउमा बाउआमालाई मिठो बोलिदिनु, त्योभन्दा अरू ठुलो कुरा केही हुन सक्दैन। झगडा हुन्छ, जसको पनि झगडा हुन्छ, आगो पनि घचघचाइ बल्दैन होइन, झगडा हुन्छ, तर पनि बाउआमालाई बोलाइहाल्नु, बाउआमासँग घुर्की नलाउनु, बाउआमालाई उयो नगर्नु, टेन्सन नदिनु बाउआमालाई। बाउआमा पाइँदैन हामीले कहिले जिन्दगीको संसारमा हामीले बाउआमा किनेर पनि पाइँदैन भन्दै आजको भिडियो यहीँ सकाउने। साथी छोटो मोटो भिडियो बनाएँ, अलिक गाह्रो भयो मलाई भन्नुलाई। तपाईँलाई हरेक कुरा म सेयर गरि नै राखेको हुन्छु मेरो बारेमा। बाई बाई साथीहरू।